सानो हौ।
अब चाहिँ लगेर लाउनु पर्ने हुन्छ साथी। हेलो एभ्रिवान, welcome छ बिदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले चाहिँ आज फेरि न्यू डे न्यू भ्लगमा उपस्थित भइसकेको छु बिहान खाना खाइसके पश्चात। सो अनि म चाहिँ आज घरमै काम गर्नु पर्यो। घरमा चाहिँ म आज टक्क लाएर सानो सुँगुर ल्याउनु भएको छ आमाले, अस्ति 2-4 दिन भइसक्यो ल्याउनु भएको चाहिँ। अनि सुँगुरलाई चाहिँ सानो खोर बनाउनु पर्ने छ। अनि ठुलो खोरमा चाहिँ सुँगुर ठुलै छ। अनि सानो सुँगुर चाहिँ अहिले यहाँ राखेको छौँ हामीले, अस्ति ल्याएको यो सोमबार ल्याउनु भएको आमाले। सुबानी नै छ क्या हो। अहिले चाहिँ यहाँ चाहिँ यस्तै 2-4 दिन भइसक्यो बसेको यहाँ। अब यसलाई बनाइदिनु पर्ने हुन्छ खोर चाहिँ टक्क लाएर, बाटाहरू बाँसहरू काटेर ल्याएर चाहिँ म बनाउन स्टार्ट गर्नुपर्ने हुन्छ। सुबानी छ क्या आइज है त। फर्स्ट अफ अलमा चाहिँ अब त्यहाँनिर बनाउने ठाउँमा चाहिँ अलिकति खार्नुपर्ने हुन्छ। अनि खार्नको लागि चाहिँ कोदाली लगेर जान्छु म। कोदाली चाहिँ यहाँ छ गाइज। खोर चाहिँ अब 1-2 महिनाको लागि मात्रै हो, त्यही भएर म चाहिँ ठुलो चाहिँ बनाउँदिनँ, यसलाई सानो त्यो बार जस्तै बारेर बाँस फुटाएर बनाउने प्लान गरिरहेको छु मैले चाहिँ। ठुलो सुँगुरको खोर चाहिँ पर छ। सो अनि यहाँनिर म चाहिँ यति नै यो पिँडालुको बोट हटाएर यहाँदेखि यसो यहाँदेखि यतिमा बनाएर टक्क लाएर राख्नुपर्ने हुन्छ। सुँगुरलाई चाहिँ आज यतै सारेर अनि च्यादर पनि एक पात छ त्यो ओढाएर म्यानेज गर्नुपर्ने छ। खोर्सानीको फुलहरू चाहिँ यत्तिको भइसकेछ है। डल्ले खोर्सानी हो यो चाहिँ। ठाडो परेको छ, त्यो त ठाडो खाले हो क्या हो। दुई खालको हुन्छ नि त खोर्सानी। यो बोटको खोर्सानीको फल माथि ठाडो परेको छ यसरी। यो बोटको फेरि उँधो झुन्डेको छ क्या यसको। यो बोटको खोर्सानीहरू यस्तो उँधो झुन्डेको छ। डिफ्रेन्ट डिफ्रेन्ट रहेछ क्या। यो बोटको अर्कै खालको रहेछ अनि यो बोट अर्कै खालको रहेछ। सुन्तला बोट चाहिँ यत्रो भइसकेको छ। अनि यहाँ एउटा चिचिला लागेको थियो, जुन चाहिँ मैले अस्तिको भिडियोमा पनि देखाएको थिएँ तपाईँहरूलाई। यो चिचिला चाहिँ न आफै झऱ्यो न त भाइ बहिनीहरूले, सानो भाइ बहिनीहरूले टिपेर फ्याल्दियो, खै थाहै भएन। एउटै मात्र लागेको थियो क्या, फेरि लाग्नु भने के भयो खै, झऱ्यो कि आफै झरेको भए त भुइँतिर हुनुपर्ने, देखिँदैन भुइँमा पनि। अनि यसलाई यो सुन्तलाको बोटको हाँगा पनि यसरी अलिक यता घोचा काटेर सुद्रीले तानेर फरक बनाउनु पर्ने देखिरहेको छु मैले चाहिँ। अनि यस्तो बनायो भने चाहिँ अनि झ्याङ्गिने ठुलो हुने चान्सेस पनि बेसी हुन्छ भनेर यसलाई यता तान्ने, अनि माथिल्लोपट्टिकोलाई पनि यस्तो तान्ने, अनि तिनतिरै तिनवटा हाँगा छ, एउटा दुईवटा तिनवटा हाँगा छ। अनि यसलाई तिनतिर बनाइदिएपछि ठुलो झाँगेर चाहिँ दामी तरिकाले पछि गएर हाकुमदेखि चाहिँ मजाले लट्रम्मै फल्छ होला सायद। अहिले नै यत्रो छ। त्यही नै हो। फर्स्ट अफ अल अब म चाहिँ खार्न थाल्छु गाइज। चाहिँ खारी पनि सकेँ यहाँनिर जुन खोर बनाउने ठाउँको लागि। अनि यहाँनिर चाहिँ सानो बनाउने खोर, त्यही भएर मैले चाहिँ यहाँ थोरै खारेको छु।
टक्क यहाँ चाहिँ अब 1-2 महिना मात्रै हो नि त यहाँ राख्ने हाम्रो सुँगुर चाहिँ, जुन सानो सुँगुर चाहिँ। अनि अब फर्स्ट अफ अल जानुपर्ने हुन्छ। म चाहिँ अब बाँसघारीतिर बाँस काट्न, बाँस चाहिँ अब त्यहाँनिर दुईवटा ढाल्यो भने पुग्छ कि भन्ने लागिरहेछ, अलिक पुग्दैन कि दुईवटाले। कस्तो पानी पर्न थाल्यो क्या फेरि, सिम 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 धुम्म धुम्म भइरहेको थियो अघि चाहिँ मौसम। केही छैन, टक्क लाएर हाम्रो बाँसघारी चाहिँ यहीँ नै हो गाइज। बाँसघारी पनि नजिकै हुनुको फाइदा चाहिँ यस्तो छ। सो अब अलिक राम्रो राम्रो बाँस हेरेर चाहिँ काट्नुपर्ने हुन्छ। दुईवटा घाना चाहिँ मैले बाँस पनि काटेर ल्याइसकेँ बाँस घारीबाट। अब चाहिँ टक्क लाएर मैले यहाँ हतियार पनि लिएको छु। अनि गेडेर चाहिँ ठक्क यसको यो फेदको चाहिँ जुन यो फेदको चाहिँ अब अलिक दह्रो हुन्छ नि त, अनि यसलाई चाहिँ यहाँनिर सानो चिरेर गाडेर यो माथिको फेरि गेडेर फुटाएर चाहिँ लाउनु पर्ने हुन्छ। एकदम त्यो बार जस्तो तरिकाले बनाउँछु। मैले चाहिँ घोचाको लागि पनि चिरेर यहाँनिर फुटाएर पनि तिखारिसकेँ। अनि बाँस चाहिँ यस्तो यस्तो गरेको छु मैले चाहिँ। अब यो चाहिँ गाड्नुपर्ने हुन्छ। कहाँ पुगेर ल्याउनु भयो चारो? सो अनि हाम्रो आमा पनि आइपुग्नु भयो चारो लिएर। सुँगुरलाई चारो चाहिँ लिएर पर जङ्गलमा पुगेर पनि आइसक्नु भयो। ठुलो सुँगुरले चाहिँ अब धेरै चारो खान्छ नि त, ठुलो छ अनि अलिक त्यसले गर्दाखेरि चारो खोज्नु जानुभएको थियो कि आमा चाहिँ आइपुगिसक्नुभयो। टक्क लाएर अब यहाँनिर चाहिँ यो गाडेर बाँस फुटाएर गर्न थाल्नुपर्ने हुन्छ। र मैले घोचा पनि गाडिसकेँ। अब चाहिँ यो बाँसको बनाएर अब चाहिँ यहाँनिर यसरी चिरेर फेरि यहाँनिर यसरी बार्नुपर्ने हुन्छ चारैपट्टिबाट। अनि यहाँ मुनिबाट चाहिँ अब सानो सुँगुर छ, माटो खान्छ, त्यही भएर खोदाल छ भनेर अब यहाँनिर चाहिँ फेरि त्यो अर्को बाँस पुरानो बाँस छ, यो भित्ता भएको बाँस चाहिँ गेडेर यहाँनिर चाहिँ टक्क मुनिबाट ओछ्याइदिनु पऱ्यो। त्यहाँदेखि चाहिँ त्यति गरेपछि चाहिँ फेरि खोदाल्दैन नि त, अनि माटो खायो भने चाहिँ अलिक बढ्दैन भन्ने कुरा छ सुँगुर। अनि म चाहिँ त्यसो गर्छु फर्स्टमा, अनि त्यहाँदेखि मात्र लाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ यो चिरेर यहाँ ल्याइसकेको छु मैले अघि नै बाँस चाहिँ। फाइनल्ली मैले चाहिँ अनि यहाँनिर मुनि खोदाल छ भनेर थोत्रे भए पनि पुरानो भए पनि बाँस चाहिँ लगाइसकेँ। सो अब चाहिँ टक्क लाएर बार्न थाल्नुपर्ने हुन्छ। यसो गरेपछि चाहिँ उता यहाँ मुनि माटो खाने चान्स कम हुन्छ नि त। अनि यहाँ माथि अब सोतर पनि लगाइदिनु पर्ने हुन्छ।
लास्ट स्टेजमा आइपुगिसक्यो खोर चाहिँ साथीहरू। अनि मैले चाहिँ टक्क लाएर वरिपरि बारिसकेँ। अब चाहिँ बानबुन गर्नुपर्ने हुन्छ तारले। तार पनि लिएर मैले यहाँ पर राखेको छु। हाम्रो सानो सुँगुरको लागि चाहिँ खोर चाहिँ यस्तो भइसकेको छ अहिले चाहिँ। अब यता पनि बान्ने, यता पनि बान्ने, चारैतिर बाँधेपछि चाहिँ निस्किने चान्स कम हुन्छ। फाइनल्ली मैले चाहिँ खोर पनि अब चाहिँ कम्प्लिट गरिसकेँ भन्दा पनि हुन्छ। सो अब चाहिँ छाना मात्र लाउनु बाँकी। अनि छानाको लागि टिन पनि पछाडि लगाइसकेको छु मैले। यो टिन चाहिँ हामीले अस्ति सिमेन्ट मुछ्दाखेरि प्रयोग गरेको थियौँ। अब यो टिन अहिले यसको काम छैन। अनि यो धेरै समयको लागि भनेर यहाँनिर लाउन आँटिरहेको छु। अब यहाँनिर चाहिँ तेर्सो पारेर टक्क लाएर टिन लगाइदिने। खोर चाहिँ मैले यस्तो बनाइसकेको छु गाइज, सानो। अब सुँगुरै सानो भएपछि ठुलो खोर बनाउने कुरा भएन। यो खोर चाहिँ, यो चाहिँ मैले बाँस चाहिँ 3 गाना लाग्यो। यो माथिको जुन हरियो भएको जति आलो जति आजै काटेको बाँसहरू चाहिँ 3 गाना लाग्यो। यो मुनिको चाहिँ पुरानो हो, यो चाहिँ खप्से बाँस, यो चाहिँ माथिको चाहिँ मल्ली बाँस हो। अब चाहिँ लाउनु पर्ने हुन्छ छाना गाइज। अनि छाना लगाइसकेपछि चाहिँ एकछिनबाट चाहिँ आमा ल्याउनु जानुभएको छ सोतर। सोतर काटेर ल्याएर लगाइसकेपछि सोतर पनि लाउने, त्यहाँदेखि सुँगुर पनि लाउनु पर्ने। खोर चाहिँ टक्क लाएर बनाइसक्यो। अनि आमाले पनि उताबाट सोतर पनि ल्याउनु भयो, अनि लगाइसक्यौँ सोतर पनि। अनि छाना पनि लगाइसक्यो। छाना चाहिँ यो सिस्टमको लगाइएको छ, एक पात टिन मात्रै। अनि यो ढुङ्गाले खिचाएर यो चाहिँ हावाले नउडाओस् भनेर। अब चाहिँ ल्याउनु पर्ने हुन्छ सुँगुर खोरमा साथीहरू। सुँगुर चाहिँ अहिलेसम्म चाहिँ बसेको छ कुखुराको खोरमा। फेरि सक्नु छ कुखुराको खोर पनि यसै पाल बनाउनु चाहिँ बनाएको 2-4 दिन भइसक्यो। सुबानी चाहिँ सुबानी छ। अब यो खोरमा चाहिँ कसो गर्छ नयाँ खोरमा चाहिँ। कति हजारमा ल्याउनु भएको आमा?
6000।
अच्छा। 6000 भनेपछि 12 केजी मासुको दाम अहिले नै लगाइसकेको छ यसलाई पैसा चाहिँ साथीहरू। अब यो कत्रो हुने हो पछिसम्म बढेर थाहा छैन। कने माग्छ ओ सुत्नु पो आँट्यो त फेरि।
सुबानी रहेछ यो पाठा त।
सुत्नु पो आँट्यो त्यो त।
सुते त छ।
सुतिरहेको छ त।
यहाँ आँखा चाहिँ कति सानो हौ।
अब चाहिँ लगेर लाउनु पर्ने हुन्छ साथीहरू यो सुँगुरलाई चाहिँ खोरमा।
खिचिएन त फोटो त।
यता ल्याउनु न भिडियो गर्दै।
अनि
पनि लिएर लगाइसक्यो सुँगुर चाहिँ। अब चाहिँ के खान्छ यसले यति मजाले कडक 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 पारेर उनी खान्छ अरे। अरे यो सुबानी चाहिँ सुबानी छ है। सुत सुत सुत। अब आजदेखि नयाँ खोरको बसाइ हो कान्छोको। सुत्यो।
मिम्मी खराएका नि। आजदेखि चाहिँ अब यो चाहिँ नयाँ खोरमा हो। अरे अरे गयो त भित्र। अनि खोर पनि बनाइसक्यो, अब चाहिँ चारो दिनुपर्ने हुन्छ यसलाई। त्यो चाहिँ चारो दिने ढुँड पर छ है सुँगुर चाहिँ।
घुर्नु होला यिनीहरूले जस्तो।
ल्याउनु न त्यो उयोमा दिउँ न लुम्बामै।
होइन, अब त्यसमै दिने नि। यहीँ होला हौ।
अँ त्यहाँ हुन्छ।
यहाँ भाटाले ठाडो पारिदिनुहुन्थ्यो त्यसमा यहाँ गाडेर
अनि त्यतापट्टि फेरि खोर्सानी हल्लिन्छ त माथि। यता हुँदै लाउनु न, यता हुँदै
होइन, यहीँबाट यहाँबाट लगाइहाल्ने नि, यहाँबाट नि कहाँ त्यता चाहिँ जानु हुँदैन होला।
खोर्सानी बोटो हल्लिन्छ नि त। अनि माथि चारो हाल्दा अप्ठ्यारो हुन्छ त।
अहिले चुपचुप खायो।
फाइनल्ली खोर पनि बनाइसकेर सुँगुर पनि हालिसक्यो। अनि आजको ब्लग चाहिँ यस्तै भयो गाइस। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको सुँगुरको खोर बनाएको ब्लग? सो अनि मैले चाहिँ नयाँ सुँगुरको खोर बनाएर पनि कम्प्लिट गरेर पनि यहाँ चाहिँ लगाइसकेँ। अनि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्दै अर्को भिडियो वेट गरेर बस्नुहोला भन्दै आजको भिडियोबाट बाई बाई गाइज।